हेलो मौसम।
ल, आज हाम्रो हाजिर जवाब प्रतियोगिता सुरु गर्न गइरहेका छौँ। मौसम पूर्वानुमानबारे थाहा पाउने नम्बर कुन हो?
1155।
सही उत्तर। त्यसै गरी मौसम पूर्वानुमानबारे जानकारी कहाँबाट पाइन्छ?
जल तथा मौसम विज्ञान विभाग।
सही उत्तर। त्यसै गरी प्रश्न जान्छ ग्रुप डीलाई। वर्षाको समयमा हाम्रो गाउँमा किन बाढी र डुबानको समस्या हुन्छ?
धेरै वर्षा भयो भने खोला नालामा पानी आउँछ, त्यसैले गाउँघरमा बाढी जाने हुन्छ।
हेलो मौसम।
हो, एकदमै सही एन्सर दिएका छन् भाइले। लगातारको भारी वर्षाले नदी नाला बढ्छन्, नालीको उचित व्यवस्थापन नहुँदा पानी गाउँमा पस्यो भने डुबानको समस्या हुन्छ। ल, त्यसै गरी प्रश्न ग्रुप ई को पालो रहेको छ, ध्यान दिएर सुन्ने। बाढी आउँदा किसानहरूलाई के असर पर्छ?
बाढीले खेत डुबाउँछ, बाली नष्ट हुन्छ, मल बिउ बगाउँछ, गाईबस्तु राख्न पनि समस्या हुन्छ।
ल, ग्रुप ईले पनि एकदमै सही आन्सर दिन सफल भएका छन्। त्यसै गरी हाम्रो पहिलो चरणको एक राउन्ड क्वेसनहरू यहाँहरूले उत्तर दिइसक्नु भएको छ र हामी फेरि दोस्रो राउन्डमा एन्टी क्लकवाइज फेरि पनि ग्रुप ईलाई नै क्वेसन सोध्न गइरहेका छौँ। ध्यान दिएर सुन्ने। वर्षामा स्कुले बालबालिकालाई कस्तो असर पर्छ?
स्कुल जान समस्या हुन्छ, कहिलेकाहीँ बिदाको बेला कहिलेकाहीँ विद्यार्थीहरूलाई खोलामा बगे पनि सुन्छु।
सम्पूर्ण ग्रुपहरूले पाले पालो एक एकवटा उत्तर दिनुपर्नेछ। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। बाढी र डुबानबाट बच्न के के गर्न सकिन्छ?
घर वरपरको नाली सफा गर्ने, पानीको निकास गर्ने। विद्यालय र सामुदायिक भवनलाई सुरक्षित स्थानमा बनाउनुपर्छ।
बाढीको खबर आउँदा बित्तिकै ठुलो सुरक्षित ठाउँमा सर्नुपर्छ।
म्याम, खाद्यान्न, औषधि तथा अति आवश्यक सामग्रीलाई सुरक्षित ठाउँमा राख्नुपर्छ।
यो अन्तिम प्रश्न, बाढी र डुबानबाट बच्न के के गर्न सकिन्छ भन्ने प्रश्नको उत्तर बाहिर अडियन्सका रूपमा रहने भाइ बहिनीहरूले पनि इच्छुक हुनुहुन्छ भने उत्तर भन्नुहोला कृपया।
बालबालिकालाई खोला नाला नजिक खेल्न नदिने, पानी जम्मेको ठाउँमा पनि खेल्न नदिने।
आजको हाम्रो हाजिर जवाब कार्यक्रम यहीँ सकिएको छ। अब तपाईँहरूले पनि सबैजनाले बाढी आउँदा चाहिँ आफू सुरक्षित स्थानमा बस्नुहोला। आफू लगायत आफ्ना साना भाइ बहिनीहरूलाई पनि जोखिमबाट, बाढीको जोखिमबाट बचाउनुहोला भन्दै आजको कार्यक्रम यहीँ सकिन्छ। हस्त, धन्यवाद।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।
हेलो मौसम।